2072 सालको भूकम्पमा भत्किएको बुङमती स्थित रातो मच्छिन्द्रनाथको मन्दिर 4 वर्ष बितिसक्दा पनि पुनर्निर्माण हुन सकेको छैन। श्रीलंकाली सरकारको सहयोगमा निर्माण हुन लागेको यो मन्दिरको पुनर्निर्माण कार्य किन अगाडि बढ्न सकेन त?
जोसँग चाहिँ ठेकाको डिल हुने, कन्ट्याक्ट डिल हुने, उहाँले काम नगरेको दुई तिनजना पछि चाहिँ फेरि पेटी ठेकादारसँग कन्ट्याक्ट भइसकेपछि जुन हुनु नपर्ने घटना पनि घटिसकेको छ। मन्दिर नबन्नु भनेको दक्ष कामदार के, दक्ष कामदार राख्नै सक्नु भएन कि। मुख्य कुरा अब 3-4 चोटि बिगारेर हामीले चाहिँ उप्काउने बनाउने फेरि उप्काउने मात्रै भइरहेको अब तपाईँहरूले हेरिसक्नु भएको छ। अब चाहिँ हामी स्थानीय स्तरबाटै चाहिँ नगरपालिकालाई पूर्ण दायित्व चाहिँ सुम्पिसकेपछि हामी स्थानीय स्तरबाटै चाहिँ पैसा जुटाउनुपर्छ कि मान्यज्यूहरूको कोषबाट अथवा चाहिँ नगरपालिका स्वयं चाहिँ महानगरपालिकाको कोषबाट चाहिँ हामी बनाउने पक्षमा छौँ। अब
कारण त के भनौँ, अब ठेकेदार चाहिँ अलि अनुभव नभएको जस्तो चाहिँ हामीलाई लागेको छ। किनभने उहाँले चाहिँ यहाँ सुरुवात काम गर्दाखेरि नै जगदेखि गजुरसम्म चाहिँ अलि गतिलो ठेकेदार चाहिँ अनुभव नभएको राखेको कारणले यो काम चाहिँ ढिलो हुन पुगेको।
2073 साल पुस महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको रातो मच्छिन्द्रनाथको मन्दिर अहिलेसम्म पनि पुनर्निर्माण हुन नसक्दा स्थानीयहरू दुःख मनाउ गरिरहेका छन् र यहाँका ठेकेदारको लापरवाहीका कारण पनि यो पुनर्निर्माण समयमै सम्पन्न हुन नसकेको स्थानीयको गुनासो छ।
अब सुरुदेखि नै, अब जब काम सुरु भयो तबदेखि नै अलिअलि अलिअलि विवाद त भइरहेको थियो। अब अन्तिममा आएर यो ठेकदारहरू बिच तिनवटा जेबी मिलेर ठेक्का लिएको रहेछ। अब सुवर्णलाल भन्ने अब ठेकदार, ठेकिमको ठेकदार, उहाँलाई विश्वासले काम गर्न लगाइयो, तर उहाँले चाहिँ अब अनुभव नभएर हो कि के भएर हो, उहाँले चाहिँ काम सफल गर्न सकिएन।
कतिपय निर्माण काम कार्य गर्नको लागि चाहिँ बजेट नभएर चाहिँ रोकिरहेछ। तर यहाँ चाहिँ अब बाहिरबाट विदेशबाट बजेट दिँदाखेरि पनि काम रोकिरहेको, के कारणले रोकिरहेको भन्ने कुरामा हामी स्थानीयवासीहरू पनि र एउटा स्थानीयवासीको हैसियतले यहाँ मच्छिन्द्रनाथको चाहिँ जुन निर्माण चाहिँ यो ढिलाउन गइरहेको छ, त्यसमा चाहिँ हामी बुङमतीवासी नै एकदम चाहिँ चिन्तित पनि छौँ र त्यहाँ सुरुदेखि नै केही कुराहरूमा चाहिँ त्यहाँ अलिकति विवाद भइरहेको चाहिँ देखिन्छ।
नेपालकै धार्मिक र ऐतिहासिक धरोहरका रूपमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माण हुन नसक्नुले राष्ट्रको गौरवमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, बुङमती, ललितपुर।